नेपाल रहनुपर्छ भनेर कसैले भनेको छ भने त्यो पहिलो व्यक्ति भनेको हर्क साम्पाङ नै हो। त्यसैले तपाईँले अनुयायीहरूले यसलाई गरिरहनु भएको छ। यी सबै राम्रो काम हुँदा हुँदै पनि हर्कवाद भनेर प्रकृति, संस्कृति र प्रविधिको समान प्रयोगबाट त्यसले जीवन चल्न सक्छ, श्रम गरेर, श्रमदान गरेर त्यसलाई अगाडि बढाउन सकियो भने हामी नेपालीहरू सुखी र खुसी हुन सक्छौँ भन्ने मूल थिमको आधारमा रहेर उहाँले हर्कवाद बनाउनु भएको छ। यसमा प्रकृति भनेको के, संस्कृति भनेको के, प्रविधि भनेको के भनेर उहाँले धेरै पटक धेरै ठाउँमा भाषण गरेर अथवा लेखेर बताइसक्नु भएको छ। मैले त्यो उहाँले लेखेको, बोलेको र भनेका कुराहरूलाई सङ्कलन गरेर हर्कवाद बन्न सक्छ कि सक्दैन त, विश्वमा भएका वादहरू जुन छन् ती वादहरू कतिवटा छन्, ती वादहरूले के भनेका छन् र हर्कवादले के भनेको छ र हर्कवाद र ती वादहरूमा के फरक छ भन्ने कुराको एउटा अनुसन्धान गरेर पुस्तक तयार गर्दैछौँ। 7 दिन पछाडि अथवा 10 दिन पछाडि आउँछ त्यो पुस्तकमा, फेरि हामी पछि बहस गरौँला। विशेष गरेर के छ भने हर्कवादको सिद्धान्तभित्र प्रकृति, संस्कृति र प्रविधिको कुरा जुन छ, विश्वमा विभिन्न वाद बनाउनेहरूले पनि प्रकृति र संस्कृतिका कुराहरू गर्नुभएको छ। कतै केही विज्ञहरूले कसैले प्रकृति र संस्कृतिको कुरा गर्नुभएको छ, कसैले संस्कृति र प्रविधिको कुरा गर्नुभएको छ। तर प्रकृति, संस्कृति र प्रविधिको तिनटैको समान ढङ्गले अगाडि बढेर प्रकृतिको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्दै प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नौलो रूपमा हाम्रो हर्क साम्पाङजीले गर्नुभएकोले अरू सिद्धान्तहरूमध्ये केही दुई तिनवटा मौलिक कुराहरू भएकोले ए अब यो चाहिँ वाद बन्न सक्छ भने यसलाई हामीले अनुसन्धानको प्रारम्भिक चरण सुरु गरिसकेका छौँ। त्यसैले यसलाई पछि हामी व्याख्या गरौँला। तर उहाँको त्यो बाहेक तपाईँले हेर्नुभयो भने पारदर्शितालाई र सुशासनलाई र भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नको लागि यदि सरकारले चाहन्छ भने सरकारसँगै सहकार्य गरेर हिँड्न पनि तयार भएको जस्तो अभिव्यक्तिहरू देखिरहेको छ हामीहरूले, किनभने यो सबैको साझा सवालको रूपमा रहेको छ। अब यहाँनिर उहाँले उपसभामुखको छनौट अथवा 4जना समानुपातिकको छनौटमा पनि जुन विविधतामा एकता देखाउनु भएको छ, जुन तपाईँले हेर्नुभयो भने मधेस प्रदेशबाट 10,000 भन्दा कम नै भोट थियो समानुपातिकमा। तर होइन, मैले भन्ने गरेको थिएँ, एकपटक पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भन्नुहुन्थ्यो, त्यस पछाडि कसैले त्यसलाई अनुसरण गरेनन्। तर हर्क साम्पाङजीले सबै वर्ण सबै जात समुदायकोलाई आफूलाई पाएको थोरैबाट पनि अरू पार्टीहरूभन्दा युनिक तरिकाले प्रस्तुत गरिदिनु भयो, जसले गर्दा उपसभामुखमा हाम्रो जुन तराईको ठाकुर समुदायबाट, केस काट्ने समुदायबाट रुबिना ठाकुरजीलाई दिनको लागि रासोपा पनि बाध्य हुनु पर्यो भन्ने कुराको त्यो रणनीतिमा सफल भएको गर्दछौँ। तर यहाँ के छ भनेदेखि सामाजिक सञ्जाल मार्फत जनसन्दर्भमा सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जाने गरेको सन्दर्भमा अथवा काठमाडौँका बजेटहरू छर्दै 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 सुदूरपश्चिमतिर अन्तिममा थोरै पुग्ने अवस्थामा चुनाव जित्ने बित्तिकै तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर जुन हर्क साम्पाङजीले अपलोड लिनुभयो र सबैले सहयोग गर्नुभयो, त्यो अहिले बन्दैछ। यसले गर्दा पनि सबै नेपालीहरूले अहिले श्रम संस्कृति पार्टीलाई, विशेष गरी यो पार्टीका श्रमदाताहरूलाई, यो पार्टीका नेताहरूलाई र हर्क साम्पाङजीलाई सबैले अब बुझ्न, सुन्न र ए अब त केही गर्नुहुन्छ, अब देशमा केही कायापलट हुन्छ भन्ने कुराको अनुभूतिहरू गर्न थाल्नु भएको छ। जुन हाम्रो हर्क साम्पाङजीले गर्नुभयो एउटा श्वेतपत्रकै रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने थियो, मैले त्यो ठ्याक्कै त्यो भएको छ। र मैले पहिले भन्थेँ त्यहाँ प्रधानमन्त्रीले के बोल्छन् भन्दा पनि हर्क साम्पाङजीले के बोल्नुहुन्छ भनेर सबै 3 करोड जनता सुन्न तयार भएर बसिरहेछन् भनेर ठ्याक्कै त्यस्तै भयो। दुईटा भाषण र अरू साथीहरूले उहाँ त्यहाँ संसदमा हुनुको 7जना मध्ये अरू सांसदीहरूले बोलेका कुराहरू पनि यति चोटिलो, यति आकर्षक र यति जनताको पक्षमा बोल्नु भएको थियो कि यसले गर्दाखेरि उहाँहरू बोल्नको लागि पनि र जनताको कुरालाई निडर भएर राख्नको लागि सक्षम हुनुहुन्छ भनेपछि एउटा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने रूपमा यो पार्टीलाई हामीले देखेका छौँ। अरू पार्टीले प्रतिपक्ष भूमिका पदहरू लिनको लागि गर्लान्, तर यो पार्टीले जनताको सेवक भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ भन्ने हामी प्राज्ञिक वर्गहरूलाई लागेको छ। तर त्यति हुँदा हुँदै पनि तपाईँले हेर्नुभयो भने विकास सरकारी बजेट अथवा योजनाबाट मात्रै होइन, जनश्रमदानबाट पनि हुन सक्छ भन्ने स्थापित गर्ने काम यो पार्टीले गरेको छ। नौलो प्रयोग हो नेपालको लागि। त्यसैले यसको लागि पनि प्राज्ञिक वर्गहरूले धन्यवाद दिइरहेको अवस्थाहरू छन्। यति हुँदाहुँदै पनि कसैको केही राम्रा पाटा, केही सुधार गर्नुपर्ने पाटाहरू हुन्छन्। मैले यहाँ सुधार गर्नुपर्ने केही कुराहरू यसलाई बुँदागत रूपमा लेखेर तपाईँहरूलाई यहाँ मैले दिन खोजेको छु। यो चाहिँ 30वटा पोइन्टमा छ। अब 30वटा पोइन्ट सबै हामी यहाँ भन्न के अरे भ्याइँदैन। यो पार्टीको साथीहरूलाई मैले उपलब्ध गराइसकेको छु। तर तपाईँ पत्रकार साथीहरू र अडियन्सहरूको लागि पनि केही यसमा मुख्य मुख्य केही बुँदाहरूको बारेमा म तपाईँलाई बताउँछु। जस्तै उहाँहरूले के भन्नु, जनताको जे सवाल हो त्यही हाम्रो सवाल हो भन्नुभएको छ। कति राम्रो छ, जनताको जे सवाल छ त्यही सवाल हो भनेपछि अब जनताको सवाल बढीभन्दा बढी कलेक्सन गरिराख्नु पर्यो। जनताको सवाललाई हामीले धेरै ठाउँ, जस्तै मधेसको, अहिले हेर्नुहोस् है, एकजना साथीलाई मैले फोन गरेको थिएँ, मधेसको राजदेव राम भन्ने चमार समुदायको हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेर उहाँले लेखेर मलाई पठाइदिनु भएको थियो। मधेसीहरू अहिले संसदमा शून्य छन्, कोही पनि छैन। मधेसी दलितहरू, मधेसी दलितमा कोही पनि हुनुहुन्न। म दलितहरूसँग माफी माग्यो भने राजसभाले, तर मैले के भने भनेदेखि त्यो माफी माग्ने त व्यवहारमा देखाउनु पर्यो नि त, तर व्यवहारमा अहिले पनि देखाएको छैन भनेदेखि मधेसी दलितहरूलाई आरक्षणको कुरा गर्दाखेरि मधेसी दलितहरूको जुन प्रतिशत छ, 13 समथिङ प्रतिशत टोटल दलितहरूमध्ये 6.74 कति चाहिँ हाम्रो मधेसी दलित छन्। त्यसो भए लगभग लगभग आधा जस्तै बराबरको अवस्था भएकोले उनीहरूको लागि छुट्टै आरक्षणको व्यवस्था गरिदिने व्यवस्था संसदबाट पारित गरिदिनको लागि श्रम संस्कृति पार्टीसँग उहाँहरूले माग गर्नुभएको छ। यो तपाईँहरूलाई मैले सुनाइदिएँ। अब त्यस पछाडि अर्को चाहिँ के छ भनेदेखि हाम्रो कुनै पनि सवालहरू माग्दाखेरि पहिले पहिले के भने यो भएन यो भएन मात्रै माग्ने चलनहरू छ। तपाईँहरूले अब माग्दाखेरि संसदमा अथवा कहीँ माग्दाखेरि यो पार्टीले चाहिँ विकल्पसहित माग राखोस्, विकल्प समेत दिएर यसरी गर्न सकिन्छ भन्ने दिएर माग राख्यो भने होइन, ए विकल्प सहित दिएको छ भन्ने कुरा र नयाँ ट्रेन्डको विकास हुन्छ। या विकल्प नदिकन त्यत्तिकै गाली गर्ने चलनहरू छ, त्यसलाई रोक्नुपर्ने अवस्थाहरू छ। अब यहाँ अझै के छ भनेदेखि पार्टी र सचिवालयको कुराहरू छ। तपाईँहरूको अझै व्यवस्थित सचिवालयहरू हुन त पार्टी धेरै एक वर्ष पनि भएको छैन गठन भएको, तर सचिवालय सञ्चालनको कुरादेखि लिएर अब विभिन्न ठाउँबाट आएका सूचनाहरूलाई त्यो तपाईँहरूले त्यसलाई परिष्कृत गरेर त्यसमा के काम गर्ने भन्ने कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुराहरू यहाँ छ। अब अर्को तपाईँहरूलाई मैले नभनी नहुने के छ भनेदेखि तपाईँले हेर्नुभयो भने संविधानमा रहेका मौलिक अधिकारहरूमध्ये यो एउटा आवासको अधिकार, एउटा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार र के अरे यो अधिकार, रोजगारको अधिकार, यी तिन चारवटा अधिकारको कुराहरूलाई चाहिँ तत्काल यसलाई अभियानको रूपमा उठाइहाल्नुपर्छ कि जस्तो मलाई लागेको छ। किनभनेदेखि यो मौलिक अधिकार त सबै हामीले पाउनुपर्ने हो, तर त्यसभित्र पनि अहिले नभई नहुने कुराहरू जुन छ त्यसलाई प्राथमिकता दिएर उठाउनुहुन्छ भन्ने मैले आश गरेका छौँ हामीहरूले। अर्को चाहिँ अब तपाईँहरूले कुनै पनि आन्दोलन गर्दा तथ्य र डाटामा बेसिस भएर गर्नुपर्छ, अथवा कुनै पनि कुरा बोल्दाखेरि त्यसको डाटा र तथ्यहरू पहिले बरु कलेक्सन गर्नुहोस्, बरु 2 दिन ढिलो बोल्नुहोस्, तर सम्पूर्ण डाटाहरू भइसकेपछि बोल्नुभयो भने त्यसमा हाम्रो सजिलो हुन्छ अथवा त्यसमा प्राज्ञिक वर्गले एक्सेप्ट गर्छन् भन्ने कुराहरू आयो। अब संविधानमा संशोधन गर्ने कुराहरू हुन त घोषणापत्रमा, के अरे श्रम संस्कृति पार्टीको घोषणापत्रमा संविधानमा संशोधन गर्ने कुराहरू धेरै छन्, तर त्यही पनि अब अहिले यहाँ के छ भने अझ हिजो अस्ति भर्खर संविधान संशोधन एउटा टिम बनायो सरकारले बनायो, तर त्यो टिममा श्रम संस्कृति पार्टीले के राख्यो त भन्ने कुरा हामीले।